नेपाल सार्कको संस्थापक सदस्य मात्र होइन, नेपाल सार्कको राजधानी पनि हो। तेस्रो सार्क शिखर सम्मेलन काठमाडौँमा भएको बेलामा नेपाललाई सार्कको राजधानी बनाइएको थियो। त्यस बेलामा म सार्कको आयोजक समितिको सदस्य थिएँ र यो त्यसमा संलग्न हुने सदस्य राष्ट्रका राष्ट्राध्यक्ष र प्रधानमन्त्रीहरूको स्वागत गर्ने जिम्मेवारी मैले पाएको थिएँ। स्मरण गर्दाखेरिमा अहिले मलाई ग्लानि हुन्छ। हामी यत्रो अग्रणी भूमिका खेलेर नेपालले एउटा नयाँ भिजन लिएर दक्षिण एसियामा संस्थागत सहयोगको विकास गरेको बेलामा अध्यक्षता गरेको सार्क आज किन यो अवस्थामा पुग्यो? त्यसका दुईवटा पक्षहरू छन्। एउटा पक्ष, हामीले सार्कप्रतिको भावनात्मक, राजनैतिक र कूटनैतिक दायित्वलाई निर्वाह गर्न सकेनौँ, त्यो हाम्रो कमजोरी भयो। दोस्रो कुरा, अहिले बिमस्टेकको कारणले सार्क ओझेलमा पर्यो भनेर जुन भनिन्छ, मेरो 50 वर्षको कूटनीतिको इतिहास, संलग्नता र अनुभवले यो कुरालाई सही मान्दैन। बिमस्टेकले सार्कको लाई प्रतिस्थापन गर्न सक्दैन। सार्कको जुन उपयोगिता छ, सार्कको दायित्व छ, भूमिका छ, त्यसलाई बिमस्टेकले लिन सक्दैन। दक्षिण एसियाको हितको लागि, स्थायित्व कायम गर्नको लागि सार्कको भूमिका हुन्छ छ र सार्कको भूमिकालाई अन्य कुनै क्षेत्रीय उपक्षेत्रीय संगठनले लिन सक्दैन।
विश्व व्यवस्था जसरी अगाडि बढ्दैछ त्यहाँ चाहिँ कसै न कसैको पक्षधरता लिनै पर्छ, त्यही भएर सार्कको चाहिँ त्यो महत्व देखिन्न भन्छन्, यसलाई कसरी हेर्नुहुन्छ?
कोठामा बसेर गर्ने गफ हो। अन्तर्राष्ट्रिय राजनीतिमा, क्षेत्रीय राजनीतिमा र अहिले जुन किसिमको घटनाहरू, परिस्थितिहरू, समीकरणहरू बढिरहेका छ, त्यसलाई विचार गर्दाखेरिमा क्षेत्रीय संगठनहरूको दायित्व झन बढेर गएको छ। क्षेत्रीय शक्तिहरू निर्माणको क्रम बढेर गएको छ। त्यो आधा काँचो कुराहरू कूटनीतिमा, विशेष गरी द्विपक्षीय सम्बन्धमा, क्षेत्रीय राजनीतिमा गर्नु उचित हुँदैन। परिस्थिति कुन दिशामा गएको छ भन्ने कुरा अहिले सिरियामा भएको घटनाहरूले बताइराखेको छ। सिरियाको त्यो क्षेत्रको नेतृत्व परिवर्तनमा घटनाहरूले कसरी काम गरिरहेका छन्, कसरी सिरियामा दिगो भएर बसेको नेतृत्व समाप्त भएर टर्कीको क्षेत्रीय नेतृत्व स्थापित हुन थालेको छ, त्यसबाट थाहा हुन्छ। जहाँसम्म सार्कको प्रासङ्गिकता छ, सार्कको भूमिकालाई प्रतिस्थापन गर्ने अरू कुनै विकल्प हुन सक्दैन। हामीले 21औं शताब्दीलाई एसियाको वर्ष भनेर विश्वले मानेको छ। एसियाको वर्ष भनेको भारत, चीन र को वर्ष हो। भारत र चीन दुईटाको लागि सडकबाट जोड्ने, भारत र चीनको स्थायित्वमा भूमिका खेल्ने दुईवटै ठुला बजारहरूसँग सम्बन्ध भएको दक्षिण एसिया हो। दक्षिण एसियाको स्थायित्व, दक्षिण एसियाको शान्ति, दक्षिण एसियाका राष्ट्रहरूको सहयोगको अर्को विकल्प हुन सक्दैन। त्यसलाई अगाडि सार्ने काम सार्कले मात्रै गर्न सक्छ।
नेपालले चाहिँ कसरी प्रभावकारी भूमिका खेल्न सक्छ जहाँ चाहिँ सार्कको चाहिँ महत्व चाहिँ बढी दर्शाउन सक्छ?
सार्क स्थापनाको बेलामा पनि यस्तै कुराहरू भनिन्थ्यो। सार्कको स्थापना हुँदाखेरिमा पनि भारत र पाकिस्तानको विवादलाई अगाडि सारिन्थ्यो, तर यथार्थमा परिस्थिति त्यस्तो रहेन। किनभने भारतका प्रधानमन्त्री जसको बेलामा सार्कको बारेमा कन्सेप्ट स्वीकार भयो इन्दिरा गान्धी र पाकिस्तानका राष्ट्रपति जियाउलको सम्बन्ध खराब थियो। इन्दिरा गान्धीको हत्यापछि राजीव गान्धी सत्तामा आउँदाखेरिमा पनि परिस्थितिमा फरक भएको थिएन, तर कसरी त्यसलाई सम्हालेर समझदारीलाई बनाएर सार्क स्थापना भयो र सार्कको प्रारम्भकालमा नै नेपालले कति अग्रणी भूमिका खेल्यो भन्ने कुराको अनुभव नेपाललाई छ। मुख्य कुरा के हो भने नेपालले एक संस्थागत स्मरण शक्तिलाई पुनर्जागृत गर्नु पर्यो, दुई इतिहासप्रतिको दायित्वलाई हामीले बुझ्नु पर्यो र सार्कको सुदृढीकरणमा नेपालले खेलेको भूमिकालाई स्मरण गरेर त्यसप्रति न्याय गर्नु पर्यो। तेस्रो कुरा, अहिलेको विश्व परिस्थितिमा विश्वका सबै स्थापित शक्तिहरू र उदयमान शक्तिहरूले आपसी सम्बन्धलाई पुनर्समायोजन र पुनर्समायोजना गर्ने प्रयासहरू अगाडि बढाइरहेका छन्। त्यसमा सार्कको महत्व झन बढेको छ। त्यस निम्ति सार्कलाई जीवन्त तुल्याउनलाई नेपालले भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ।